निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको मोडेल प्रश्नहरूको सेट ल्याउने क्रममा आजको यस भिडियोमा 13औं सेट लिएर उपस्थित भएका छौँ। ढिला नगरिकन लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। आजको यो सेटको पहिलो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले खारेज गरेको नीति देहायको मध्ये कुन होइन? क शिक्षक तालिम नीति 2062, ख खुल्ला तथा दूर शिक्षा नीति 2063, ग उच्च शिक्षा नीति 2072, घ अनौपचारिक शिक्षा नीति 2063। यसको सही उत्तर हो अप्सन नम्बर ख खुल्ला तथा दूर शिक्षा नीति 2063। त्यस्तै गरी दोस्रो प्रश्न यस प्रकार रहेको छ, ज्ञानको अपूर्णतालाई पूर्ण गराउने कार्य कुन अन्तर्गत पर्दछ? क कार्यमूलक अनुसन्धान, ख घटना अध्ययन, ग आधारभूत अनुसन्धान, घ व्यावहारिक अनुसन्धान। यसको सही उत्तर हो अप्सन नम्बर ग आधारभूत अनुसन्धान। प्रश्न नम्बर 3, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार कस्तो खालको गुनासोको सम्बोधन 3 महिनाभित्र गर्नुपर्ने व्यवस्था छ? क अति जरुरी विषय, ख जरुरी विषय, ग साधारण विषय, घ विभागीय कारबाही सम्बन्धी। यसको सही उत्तर हो अप्सन नम्बर घ विभागीय कारबाही सम्बन्धी। चौथो प्रश्न रहेको छ, सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि शिक्षा सम्बन्धी कतिवटा सूचकहरू तय गरेको छ? क 18वटा, ख 43वटा, ग 30वटा, घ 11वटा। यसको सही उत्तर हो अप्सन नम्बर ख 43वटा। त्यस्तै गरी पाँचौं प्रश्न रहेको छ, देहायको मध्ये कुन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन? क सामुदायिक सञ्चार विस्तार, ख डिजिटल डिभाइडमा अभिवृद्धि, ग नीति तर्जुमामा सुधार, घ व्यवस्थापनमा सुधार। यसको सही उत्तर हो अप्सन नम्बर ख डिजिटल डिभाइडमा अभिवृद्धि। प्रश्न नम्बर 6, निर्णयात्मक मूल्याङ्कनसँग कुन कुरा सम्बन्धित छ? क अध्यापनको प्रत्येक क्षणमा प्रयोगमा आउँछ, ख विद्यार्थीको ज्ञान, सिप, प्रवृत्ति एवं उपलब्धि स्तर निर्धारण गरी सूचना प्रदान गर्दछ, ग निरन्तर पृष्ठपोषण दिने प्रक्रिया हो, घ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर ख विद्यार्थीको ज्ञान, सिप, प्रवृत्ति एवं उपलब्धि स्तर निर्धारण गरी सूचना प्रदान गर्दछ। सातौं प्रश्न रहेको छ, प्रेजेन्टेसन बनाउन तलका मध्ये कुन प्रोग्रामको प्रयोग गर्न सकिन्छ? क एमएस आउटलुक, ख एमएस वर्ड, ग एमएस पावर पोइन्ट, घ एमएस एक्सेल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग एमएस पावर पोइन्ट। प्रश्न नम्बर 8, चीन सरकारको सहयोगमा सञ्चालित पोलिटेक्निक इन्स्टिच्युट देहायको मध्ये कुन हो? क बनेपा पोलिटेक्निक इन्स्टिच्युट, ख मनमोहन पोलिटेक्निक इन्स्टिच्युट, ग शङ्खरापुर पोलिटेक्निक इन्स्टिच्युट, घ नारायणी पोलिटेक्निक इन्स्टिच्युट। यसको सही उत्तर हो अप्सन नम्बर क बनेपा पोलिटेक्निक इन्स्टिच्युट। नौ प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको साक्षरता दशक घोषणा गरिएको समयावधि कुन हो? क सन् 2001 देखि 2010, ख सन् 2002 देखि 2012, ग सन् 2005 देखि 2015, घ सन् 2010 देखि 2020। यसको सही उत्तर हो अप्सन नम्बर ख सन् 2002 देखि 2012। त्यस्तै गरी दशौं प्रश्न यस प्रकार रहेको छ, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? क आन्तरिक क्षमता र प्राप्त अनुभवलाई, ख प्राप्त गरेको अनुभवलाई, ग अभ्यास र अनुभवलाई, घ ज्ञानेन्द्रियतालाई। यसको सही उत्तर हो अप्सन नम्बर क आन्तरिक क्षमता र प्राप्त अनुभवलाई। प्रश्न नम्बर 11, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? क 31, ख 32, ग 33, घ 34। यसको सही उत्तर सबैलाई थाहा नै होला। सही उत्तर रहेको छ अप्सन नम्बर क 31। धारा 16 देखि धारा 46 सम्म जम्मा 31वटा मौलिक हकको व्यवस्था नेपालको संविधान 2072ले गरेको छ। प्रश्न नम्बर 12 रहेको छ, शिक्षा ऐन 2028 को नवौं संशोधन कहिले भयो? क 2074 3 महिना 15 गते, ख 2073 4 महिना 15 गते, ग 2074 7 महिना 6 गते, घ 2073 3 महिना 15 गते। यसको सही उत्तर हो अप्सन नम्बर ग 2074 7 महिना 6 गते। त्यस्तै गरी 13औं प्रश्न रहेको छ, विद्यालय क्षेत्र विकासको योजना 2073 देखि 80 ले योजना अवधिमा कतिवटा नमुना विद्यालयहरू विकास गर्ने लक्ष्य राखेको छ? क 1000वटा, ख 500वटा, ग 434वटा, घ 100वटा। यसको सही उत्तर हो अप्सन नम्बर क 1000वटा। प्रश्न नम्बर 14, शिक्षक सेवा आयोगले करारमा शिक्षक नियुक्ति प्रयोजनका लागि सिफारिस गरेको पद सङ्ख्याको कति सङ्ख्यामा छुट्टै योग्यता क्रम अनुसारको सूची प्रकाशन गर्ने व्यवस्था छ? क सबै तहको 100%, ख प्राथमिक तहको 50, निम्न माध्यमिक र माध्यमिक तहको 100%, ग प्राथमिक तहको 100%, निम्न माध्यमिक र माध्यमिक तहको दोब्बर सङ्ख्यामा, घ प्राथमिक र निम्न माध्यमिक तहमा 100% र माध्यमिक तहको दोब्बर सङ्ख्यामा। यसको सही उत्तर हो अप्सन नम्बर ग प्राथमिक तहको 100%, निम्न माध्यमिक र माध्यमिक तहको दोब्बर सङ्ख्यामा। 15औं प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार प्रत्येक नागरिकलाई कसरी उच्च शिक्षा प्राप्त गर्ने अधिकारको व्यवस्था छ? क रुचि अनुसार, ख प्रवेश परीक्षामा प्राप्त नतिजा अनुसार, ग योग्यता र क्षमता अनुसार, घ योग्यता क्षमता र रुचि अनुसार। यसको सही उत्तर हो अप्सन नम्बर घ योग्यता क्षमता र रुचि अनुसार। त्यस्तै गरी 16औं प्रश्न रहेको छ, पाठ्यक्रम तथा सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौं अर्थात् अन्तिम चरण कुन हो? क पाठ्यक्रम विकास, ख नीतिगत निर्णय, ग पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, घ पाठ्यक्रम मूल्याङ्कन र सुधार। यसको सही उत्तर हो अप्सन नम्बर घ पाठ्यक्रम मूल्याङ्कन र सुधार। प्रश्न नम्बर 17, शास्त्रीय सम्बन्धन सिकाइको फाइदा कुन होइन? क अनुशासनको शिक्षण र सिकाइमा प्रयोग, ख राम्रो संवेगको विकास गराउन सहयोगी, ग तर्क चिन्तन र कल्पनामा बढी जोड, घ उच्च दर्जाको सम्बन्धन। यसको सही उत्तर हो अप्सन नम्बर ग तर्क चिन्तन र कल्पनामा बढी जोड। 18औं प्रश्न रहेको छ, केटीहरूको कुन उमेरमा पाठेघरको लम्बाइ र तौलमा तीव्र वृद्धि र विकास हुन्छ? क 16 देखि 20 वर्ष, ख 14 देखि 16 वर्ष, ग 16 देखि 18 वर्ष, घ 14 देखि 17 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 16 देखि 18 वर्ष। प्रश्न नम्बर 19, किशोरावस्थाको विशेषता कुन होइन? क सङ्क्रमणपूर्ण अवधि, ख परिवर्तनको अवधि, ग समस्याको उमेर, घ वास्तविकता पहिचान गर्न सक्ने उमेर। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ वास्तविकता पहिचान गर्न सक्ने उमेर। यो चाहिँ किशोरावस्थाको विशेषताभित्र पर्दैन। प्रश्न नम्बर 20, एक्सेलमा आधारित स्कुल लेभल इमिस आइइमिस सफ्टवेयरको व्यवस्थापन गर्ने कार्य कुन निकायले गर्दछ? क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ख प्रदेश सामाजिक विकास मन्त्रालय, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ स्थानीय तह। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। त्यस्तै गरी 21औं प्रश्न रहेको छ, नेतृत्वको परिस्थितिजन्य सिद्धान्तको विकास कहिले भएको हो? क सन् 1926 पूर्व, ख सन् 1960 पछि, ग सन् 1940 भन्दा अघि, घ सन् 1940 देखि 1960 सम्म। यसको सही उत्तर हो अप्सन नम्बर ख सन् 1960 पछि। प्रश्न नम्बर 22, शिक्षा मनोविज्ञानले जन्मदेखि वृद्धावस्थासम्मको सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्दछ। यो भनाइ कसको हो? क क्रो एन्ड क्रो, ख विलियम जेम्स, ग जेबी वाटसन, घ प्याभलभ। यसको सही उत्तर हो अप्सन नम्बर क क्रो एन्ड क्रो। 23औं प्रश्न, निम्नमध्ये कुन जन्मजात प्रेरक तत्त्व हो? क जीवनको लक्ष्य, ख आत्मसम्मान, ग सहानुभूति, घ क्रोध। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ क्रोध। त्यस्तै गरी 24औं प्रश्न रहेको छ, निम्नमध्ये कुन सिकाइको प्रकृति होइन? क निश्चित उमेरमा देखा पर्ने, ख उद्देश्यपूर्ण, ग निरन्तर, घ बौद्धिक प्रक्रिया। यसको सही उत्तर हो अप्सन नम्बर क निश्चित उमेरमा देखा पर्ने। यो चाहिँ सिकाइको प्रकृति होइन। 25औं प्रश्न, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शिक्षण वा सिकाइमा डडडटमा प्रयोग गरिन्छ। क राम्रा व्यवहार निर्माणमा, ख नराम्रा बानी हटाउन, ग सिकाइ प्रक्रियामा, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै। प्रश्न नम्बर 26, बेन्जामिन एस ब्लुमका अनुसार प्रभावी क्षेत्रको दोस्रो तहको सिकाइ कुन हो? क मूल्य निर्धारण, ख सङ्गठन गर्नु, ग प्रतिक्रिया दिनु, घ प्राप्त गर्नु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग प्रतिक्रिया दिनु। प्रश्न नम्बर 27, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा देखाएका मध्ये कुन विषयमा वार्षिक 128 कार्यघण्टा पढाइ हुने व्यवस्था छ? क अङ्ग्रेजी, ख गणित, ग विज्ञान तथा प्रविधि, घ सामाजिक। यसको सही उत्तर हो अप्सन नम्बर घ सामाजिक। 28औं प्रश्न रहेको छ, तलका मध्ये कुन पक्ष दैनिक पाठ योजनाको प्रमुख पक्ष अन्तर्गत पर्दैन? क विशिष्ट उद्देश्य, ख शिक्षण सामग्री, ग पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू, घ शिक्षण सिकाइ क्रियाकलाप। यसको सही उत्तर हजुरहरूले अनुमान गरिसक्नु भएको होला। सही अप्सन रहेको छ अप्सन नम्बर ग पूर्व पाठसँग सम्बन्धित प्रश्नहरू। प्रश्न नम्बर 29, प्रत्यक्ष र प्राथमिक अनुभव तथा जानकारी प्रदान गरी सिकाइ विस्तार गर्न कुन विधि बढी उपयोगी हुन्छ? क प्रदर्शन विधि, ख समस्या समाधान विधि, ग खोज विधि, घ क्षेत्र भ्रमण विधि। यसको सही उत्तर हो अप्सन नम्बर घ क्षेत्र भ्रमण विधि। प्रश्न नम्बर 30, मूल्याङ्कन भनेको के हो? क बौद्धिक स्तर निर्धारण, ख क्षमता निर्धारण, ग योग्यता निर्धारण, घ मापन। यसको सही उत्तर हो अप्सन नम्बर ग योग्यता निर्धारण। 31औं प्रश्न रहेको छ, शिक्षकले कक्षा कोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म डडडट बनाउनु पर्दछ। क सरल, ख जटिल, ग पारदर्शी, घ जवाबदेही। यसको सही उत्तर हो अप्सन नम्बर क सरल। शिक्षकले कक्षा कोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म सरल बनाउनु पर्दछ। प्रश्न नम्बर 32, शिक्षक तालिमका लागि हाल कतिवटा शिक्षा तालिम केन्द्र रहेका छन्? क 34वटा, ख 29वटा, ग 9वटा, घ 7वटा। यसको सही उत्तर हो अप्सन नम्बर घ 7वटा। 33औं प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 2077 ले आन्तरिक मूल्याङ्कनतर्फ प्रयोगात्मक अर्थात् परियोजना कार्य पक्षका लागि कति भार छुट्याइएको छ? क 36, ख 10, ग 4, घ 20। यसको सही उत्तर हो अप्सन नम्बर क 36। प्रश्न नम्बर 34, एकजना शिक्षकले कक्षा 6 देखि 8 सम्म गणित विषय अध्यापन गर्ने जिम्मेवारी प्राप्त गरेका छन्। यो देखाएका मध्ये कुन शैक्षणिक सङ्गठन हो? क कक्षा शिक्षण, ख विषय शिक्षण, ग बहुकक्षा शिक्षण, घ मिश्रित शिक्षण। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ख, विषय शिक्षण। प्रश्न नम्बर 35, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता नम्बर 5 कुन पक्षसँग सम्बन्धित छ? क सञ्चार तथा सहकार्य, ख सिकारु सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेसागत विकास। यसको सही उत्तर हो अप्सन नम्बर क, सञ्चार तथा सहकार्य। 36औं प्रश्न रहेको छ, शिक्षकको पहिलो सुपर्यवेक्षकको रूपमा कार्य सम्पादन मूल्याङ्कन गर्ने कार्य कसले गर्दछ? क स्थानीय तहको शिक्षा प्रमुख, ख इकाइ प्रमुख, ग प्रधानाध्यापक, घ विद्यालय व्यवस्थापन समिति अध्यक्ष। यसको सही उत्तर हो अप्सन नम्बर ग, प्रधानाध्यापक। प्रश्न नम्बर 37, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसारको प्रमाणीकरण शिक्षक तालिम कुन आर्थिक वर्षदेखि सञ्चालनमा ल्याइयो? क आर्थिक वर्ष 2072-73 देखि, ख आर्थिक वर्ष 2073-74 देखि, ग आर्थिक वर्ष 2074-75 देखि, घ आर्थिक वर्ष 2066-67 देखि। यसको सही उत्तर हो अप्सन नम्बर ख, आर्थिक वर्ष 2073-74 देखि। प्रश्न नम्बर 38, ह्युरिस्टिक विधि देखाएका मध्ये कुन विषयको शिक्षणका लागि बढी उपयोगी हुन्छ? क विज्ञान, ख सामाजिक, ग शारीरिक, घ भाषा। यसको सही उत्तर हो अप्सन नम्बर क, विज्ञान। 39औं प्रश्न रहेको छ, शिक्षा नियमावली कहिले जारी भएको हो? क 2059 2 महिना 16 गते, ख 2059 3 महिना 16 गते, ग 2059 4 महिना 16 गते, घ 2059 1 महिना 16 गते। यसको सही उत्तर हो अप्सन नम्बर क, 2059 2 महिना 16 गते। प्रश्न नम्बर 40, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउन मुख्यतया के गर्नु आवश्यक छ? क अभिभावकलाई सचेत बनाउने, ख व्यवस्थापन समितिको क्षमता विकास गर्ने, ग सूचना सञ्चार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने, घ सूचना तथा सञ्चार प्रविधि प्रयोगको अवस्था सम्बन्धमा नियमित अनुगमन गर्ने। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, सूचना सञ्चार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने। 41औं प्रश्न रहेको छ, बालबालिकाको पूर्ण सहभागितामा सञ्चालन हुने शिक्षा कुन हो? क विशेष शिक्षा, ख आधारभूत शिक्षा, ग अनौपचारिक शिक्षा, घ समावेशी शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, समावेशी शिक्षा। त्यस्तै गरी 42औं प्रश्न रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को प्रमुख उद्देश्य कुन हो? क शैक्षिक पहुँच अभिवृद्धि गर्नु, ख बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु, ग विद्यालयहरूलाई बालमैत्री विद्यालयमा रूपान्तरण गर्नु, घ शिक्षाका प्रतिबद्धता पुरा गराउनु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु। प्रश्न नम्बर 43, विद्यालयमा आधारित व्यवस्थापन अन्तर्गत मुख्यतया कुन कुरा पर्दछ? क विद्यालय सुधार योजना, ख वार्षिक कार्यतालिका, ग वार्षिक शैक्षणिक योजना, घ समय तालिका। यसको सही उत्तर हो अप्सन नम्बर क, विद्यालय सुधार योजना। 44औं प्रश्न, विद्यालयमा स्रोतको आवश्यकता पहिचान गर्न के गर्नुपर्छ? क सरोकारवालाहरूलाई समावेश गरी विद्यालय सुधार योजना निर्माण गर्नुपर्छ, ख सामाजिक परीक्षणलाई प्रभावकारी बनाउनुपर्छ, ग दाताहरूलाई कदरपत्रको व्यवस्था गरिनुपर्छ, घ समय समयमा लेखा परीक्षण गराउनुपर्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सरोकारवालाहरूलाई समावेश गरी विद्यालय सुधार योजना निर्माण गर्नुपर्छ। प्रश्न नम्बर 45, विद्यालय क्षेत्र सुधार कार्यक्रमले वृत्ति विकासका लागि शिक्षकलाई गरेको वर्गीकरणमा कुन पर्दैन? क नवप्रवेशी, ख सिकारु, ग अनुभवी, घ निपुण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, सिकारु।
त्यस्तै गरी 46औं प्रश्न रहेको छ, डकार कार्यढाँचाको शैक्षिक गुणस्तरको परिभाषाभित्र कुन पर्दैन? क प्रक्रिया, ख सिकारुमा आशा गरे अनुरूपको व्यवहार, ग विषयवस्तु सान्दर्भिक पाठ्यक्रम, घ पर्याप्त भौतिक पूर्वाधार। यसको सही उत्तर हो अप्सन नम्बर घ पर्याप्त भौतिक पूर्वाधार। प्रश्न नम्बर 47, समूहमा नमिल्ने पद पत्ता लगाउनुहोस् भनेको छ र यहाँ चारवटा जनावरहरूको नाम दिएको छ। अप्सन नम्बर क मा रहेको छ मृग, ख गैँडा, ग रातो पाण्डा, घ हिउँ चितुवा। र यसमा नमिल्ने अप्सन रहेको छ अप्सन नम्बर क मृग, किनभने मृग बाहेक अरू सबै लोप उन्मुख जनावरहरू हुन्। त्यस्तै गरी 48औं प्रश्न रहेको छ, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनिएको छ र यहाँ दिएको छ 23:8, त्यस्तै गरी 25:what दिएको छ र यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क 48, ख 32, ग 64, घ 55। यसको सही उत्तर हो अप्सन नम्बर ख 32। यसमा के गरिएको छ भने दिएको 23:8मा 23लाई 2 र 3 23 छ, त्यसमा 2 को पावर 3 गराइएको छ। 2 को पावर 3 गराउँदा 8 हुन्छ, 2 इन्टु 2 इन्टु 2 गर्दा 8 हुन्छ। त्यस्तै गरी यसमा 25मा चाहिँ 25मा दिएको पछिल्लो अङ्क 5लाई 2 को पावर बनाउनु पर्दछ। 2 को पावर 5 भनेको 32 हुन्छ। 2 इन्टु 2 इन्टु 2 गरेर 5 पटक 2लाई मल्टिप्लाई गर्नुभयो भने त्यसको उत्तर चाहिँ 32 आउँछ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 32। प्रश्न नम्बर 49, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनिएको छ र यहाँ दिएको छ डरको धम्की जस्तै क्रोधको वाट दिएको छ र अप्सनहरू रहेको छ अप्सन नम्बर क व्यवस्था, ख आतङ्क, ग आवेश, घ बल। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ग आवेश। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ र यहाँ एउटा श्रेणी दिएको छ 2 3 6 15 प्रश्नवाचक चिन्ह, त्यसपछि 123 रहेको छ र यसको अप्सनहरू छ अप्सन नम्बर क 47, ख 42, ग 45, घ 50। र साथीहरू यसको सही उत्तर हुन्छ अप्सन नम्बर ख 42। यसमा के गरेको छ भने अघिल्लो सङ्ख्यालाई 3ले मल्टिप्लाई गरेर -3 गरेको छ, त्यसपछि पछिल्लो सङ्ख्या आएको छ। जस्तै 2लाई 3ले मल्टिप्लाई गर्दा 6 भयो, 6मा 3 घटाउँदा 3 आउँछ। त्यस्तै गरी 3लाई 3ले मल्टिप्लाई गरेर 9 हुन्छ, 9मा 3 घटाउँदा 6 भएको छ। त्यस्तै गरी 6लाई 3ले मल्टिप्लाई गर्दा 6 3 18 हुन्छ, 18बाट 3 घटाउँदा 15, एवं क्रमले इन्टु 3 माइनस 3 गर्दै गएको छ। यसमा 15 पछि प्रश्नवाचक चिन्ह आएको छ। 15लाई 3ले मल्टिप्लाई गर्नुभयो भने 15 3 45 भयो, 45मा 3 माइनस गर्दा 42 आउँछ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 42। आजको विषयवस्तु यति नै रहेको छ। यहाँलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक अवश्य गरिदिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुल्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। आउँदो भिडियोमा अर्को सेट लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।